हेरौँ है, यहाँतिर अहिले सबैजनालाई ढलाइदिनु होला नि फेरि।
यो 10 10 होला।
चाहिँ यो कपडा नै होइन किन त्यही कारणले मैले म्याम हुनुहुन्छ, त्यही कारणले मैले चाहिँ अझ कपडा खोल्न लाउँथेँ, तर म्याम कहाँले दुईपट्टि
अब फेरि हाम्रो अगाडि म्याम हुनुहुन्छ, फेरि म फेरि डाउन हो कि भनेर कपडा चाहिँ नखोल्नु अहिले फेरि कपडा खोल्यो भने फेरि पेज चाहिँ फेरि वान प्याक्स नै छ। अब त्यही भएर आउँछ देखाउँ अहिले मलाई।
ल
है।
आउने अवसर पनि दिनुभयो र जिम चाहिँ एकदमै सबैलाई नेसेसरी नै हो होइन। अब हामीलाई रेस्लिङलाई पनि त एकदमै इम्पोर्टेन्ट है, एकदम अब बडीहरू मेन्टेन गर्नुलाई त जिम चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले जिम सिक्नु एकदम आवश्यक छ एउटा सेल्फ डिफेन्सको लागि पनि।
खानेकुरामा चाहिँ कतिको ध्यान दिनुपर्छ, एकदम महँगो हुन्छ अरे गरिसकेपछि खानालाई भन्नुहुन्छ।
त्यही भएर नि अब धेरै बडी बिल्डरहरूले चाहिँ अब जिमहरू गरिरहेको हुन्छ विभिन्न देशमा गएर, जस्तो उहाँहरूले पनि त वर्ल्ड च्याम्पियनसिप जितेर आउनुभएको होइन। अरू अरू धेरै पनि छन् अहिले आएका नयाँहरू पनि छन् र उहाँहरूलाई अब मेन्टेन गर्नै गाह्रो छ कि सरकारले हेरिदिनु पर्यो सबै कुराहरू होइन। अब आफैले कमाउँदै जमाउँदै रमाउँदै होइन सबै गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ।
सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। महेश सरबाट चाहिँ अब आज खुसीको दिन पनि भनौँ न होइन, अझ विशेष गरी हजुर त यही क्षेत्रमा हुनुहुन्छ, यही उसमा काम गरिरहनु भएको छ, लगाव भइरहेछ, त्यसको लागि एउटा नाम कमाइरहनु भएको छ। आजको खुसीको दिन चाहिँ विशेष गरी कस्तो लाग्छ
अब आज हाम्रो यो ब्राइट फ्युचर जिमले चाहिँ जुन एउटा टिमलाई, हाम्रो टिमलाई सम्मान गरेर यहाँ उपस्थित गराएर एउटा ओपनिङमा हामीलाई जुन स्थान दिनुभयो, त्यसको लागि पहिला हाम्रो सम्पूर्ण ब्राइट फ्युचर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विगत 25देखि 28 वर्ष भयो जिममा लागेको, अनि सबैजना सबै ठाउँबाट यस्तो सम्मान पाउनु मात्र आफूलाई एकदम गौरवान्वित चाहिँ महसुस गर्छु। अनि अब हुन त अब यो स्थानमा जुन यो एरियामा उहाँले जिम खोल्नु भएको छ, यो भनेको चाहिँ एकदम प्राइम लोकेट नै हो होइन। अब शरीरको लागि हामी स्वस्थ हुनको लागि जिम कति इम्पोर्टेन्ट छ। इभन अब यो आफ्नै हाम्रो यो हल पनि पहिला एउटा डान्स स्टुडियो थियो, अब हरेक स्पोर्ट्सलाई मात्र नभएर इभन डान्सलाई पनि जिम या चाहिँ वेट ट्रेनिङ होइन, या चाहिँ जुम्बा एरोबिक्सहरू, यो चाहिँ मतलब फिजिकल फिटनेसहरू कति चाहिँ मतलब इम्पोर्टेन्ट छ, चाहिँ मतलब आवश्यक छ आफ्नो शरीरलाई भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ होइन। यो बाहेक चाहिँ अब हाम्रो यहाँ अहिलेको यो चाहिँ जति पनि यो एकदम वेल इक्विपमेन्टहरू होइन, यो सबै हाम्रो युरोपियन ब्रान्डको हो। अनि अब यसमा चाहिँ तपाईँको चाहिँ मतलब जुन हाम्रो युरोपमा हामीले चाहिँ जस्तै ओलम्पियाहरू या चाहिँ कुनै गेमहरू खेल्नको लागि चाहिँ प्रिपेयर गर्ने खालकै चाहिँ मतलब त्यहाँको चाहिँ मतलब खेलाडीहरूले यस्तो खालको इक्विपमेन्टहरू युज गरेर जुन हाम्रो ओलम्पियामा जानुहुन्छ त्यस्तै खालको इक्विपमेन्टहरू अब पहिला पहिलाको जस्तो इक्विपमेन्टहरू होइन होइन, जुन चाहिँ अब एकदम चाहिँ मतलब हामीले डम्बलहरू युज गर्दाखेरि पनि अलिकति चाहिँ अनसिमेट्रिक गाह्रै हुन्छ, वेटहरू नमिल्ने हुन्छ। अब अहिले त तपाईँको सबै चाहिँ मतलब नापेर सबै तपाईँको त्यो लेजराइज गरेर आएको हुन्छ। अनि यो चाहिँ अहिले हाम्रो चाहिँ यो इक्विपमेन्टहरू चाहिँ सबै ब्रान्डको चाहिँ स्पेसल डब्लुक्यू भयो, अनि पछि जिएचएड भयो, यिनीहरू सबै ब्रान्डहरू चाहिँ हाम्रो चाहिँ हामीलाई एभाइलेबल गरिदिनु भएको चाहिँ हाम्रो फिटनेस चोइस हाम्रो ड्राइभर साहब हुनुहुन्छ यहाँ उत्तम गुरुङ शेर्पाजी, अनि सबै चाहिँ उहाँले चाहिँ हामीलाई उपस्थित गराएको भएर यति एकदम सजिलो भयो। त्यो बाहेक चाहिँ अब यहाँ जति पनि पछि अब अपकमिङ डेजमा कति पनि मेम्बरहरू आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ हेर्ने भनेकै आफ्नो शरीर आफू चाहिँ फिट हुनुको लागि हेर्ने हो। फिट प्लस अब कोही चाहिँ अब गेममा पनि जान खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो डिफ्रेन्ट चाहिँ मतलब वर्कआउटहरू, त्यो व्यायामहरू अनि डाइटहरू खानुपर्ने हुन्छ। त्यसको लागि के सरसल्लाह या चाहिँ केही टिप्सहरू, फिजिकल टिप्सहरू चाहिँ मतलब डाइट प्लानहरूको लागि सजेस्ट गर्नुपर्दा म एनी टाइम एभाइलेबल हुन्छ। मेरो आफ्नो सोसियल मिडिया पेज महेश महर्जन र मेरो आफ्नो चाहिँ यहाँ म आफ्नो मेरो कन्ट्याक्ट नम्बर पनि त्यसमा गएर भाइबर र वाट्सएपहरू पनि उहाँहरूले सोध्नु सक्नुहुन्छ होइन। फर्दर केही इन्फर्मेसनको लागि चाहिँ त्यसमा मलाई कन्ट्याक्ट गर्दाखेरि म चाहिँ एभाइलेबल हुन्छु।
म्याम? हजुरलाई चाहिँ आज हजुर पनि अब यही उसमा हुनुहुन्छ, आज अलिकति फरक बिदा भयो तर एउटा खेल संस्थामा है, सो तपाईँलाई चाहिँ आज कस्तो लागिरहेछ?
एकदमै एक्साइटेड, एकदम ह्याप्पी छु। सर्वप्रथम यो ब्राइट फ्युचर जिमको चाहिँ सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आउने अवसर पनि दिनुभयो। र जिम चाहिँ एकदमै सबैलाई नेसेसरी नै हो होइन। अब हामीलाई रेस्लिङलाई पनि त एकदमै इम्पोर्टेन्ट है। एकदम अब बडीहरू मेन्टेन गर्नलाई त जिम चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले जिम सिक्नु एकदम आवश्यक छ एउटा सेल्फ डिफेन्सको लागि पनि।
खानेकुरामा चाहिँ कतिको ध्यान दिनुपर्छ? एकदम महँगो हुन्छ अरे गरिसकेपछि खानालाई भन्नुहुन्छ।
त्यही भएर नि अब धेरै बडी बिल्डरहरूले चाहिँ अब जिमहरू गरिरहेको हुन्छ विभिन्न देशमा गएर, जस्तो उहाँहरूले पनि त वर्ल्ड च्याम्पियनसिप जितेर आउनुभएको होइन। अरू अरू धेरै पनि छन् अहिले आएकाहरू, नयाँहरू पनि छन् र उहाँहरूलाई अब मेन्टेन गर्नै गाह्रो छ कि सरकारले हेरिदिनु पऱ्यो सबै कुराहरू होइन। अब आफैले कमाउँदै जमाउँदै रमाउँदै होइन सबै गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ।
सर, यो व्यवसाय मात्रै नभइकन होइन, एउटा हुन्छ नि स्वास्थ्यको लागि पनि एउटा मेडिकल भनौँ या डक्टरै भनौँ न, म त्यो टाइपले नर्मल भाषा भन्दाखेरि स्वास्थ्यको लागि त ठुलो योगदान पुर्याउनु भएको छ कि तपाईँहरूले। यो विषयमा तपाईँले के भन्नुहुन्छ अब आउने पिँढी युवाहरूलाई? होइन,
सर्वप्रथम यो ब्राइट फ्युचर जिमको लागि चाहिँ सफलताको शुभकामना। हामीले चाहिँ उहाँहरूलाई चाहिँ इक्विपमेन्ट हामीले प्रोभाइड गरेको हौँ। त्यसमा चाहिँ सबै मान्छेले एक्सर्साइज गर्दा चाहिँ के फाइदा छ भनेको सबै मान्छेको आफ्नो टाइम 24 घन्टामा एटलिस्ट 1 घन्टा चाहिँ दिनुपर्छ हामीले, किनभने जति पनि अरू अरू 23 घन्टा त बाँकी हुन्छ। अनि सबैले प्रपरली एक्सर्साइज गरेर त्यो बडी बिल्डिङ गरेर ज्यान बनाउनै पर्छ छैन, प्रपर एक्सर्साइज गरेर फिट राम्रो हुन्छ। त्यो दुईवटा सेक्टर हुन्छ, एउटा बडी बिल्डिङमा जाने कम्पिटिसनमा भाग लिने हो, अनि एउटा चाहिँ यहीँ आफूलाई पनि वेल फिट राख्ने। त्यो चाहिँ अब वेल फिट राख्नलाई यहाँ ब्राइट फ्युचर जिमले चाहिँ सहयोग गर्छ।
हजुरको शरीर हेर्दा पनि फिट एन्ड फाइन देखिन्छ, के योभन्दा हजुरले गरिरहनुहुन्छ जस्तो लाग्यो मलाई, किनकि ठ्याक्कै थाहा हो।
म पनि गर्छु, तर सधैँ गर्न नपाए पनि हप्तामा 2-3 दिन चाहिँ गर्छु।
हजुरको बाबु नानीहरू जस्तै भाइहरूले गर्नुहुन्छ?
गर्छु, उनीहरूको त वेल मसल्स नै छ।
गर्नुहुन्छ। हजुरले कन्टिन्यू गरिरहनु भएको छ कि सर के छ? कन्टिन्यू देख्दा त्यसै छ, गरिरहनु भएको छ।
कन्टिन्यू
यो खानेकुराहरूमा कति ध्यान दिनुपर्छ?
खानेकुरा चाहिँ अब आफूले मिलाएर खानु पऱ्यो। अब मिठो लाग्यो भने धेरै खानु भएन, अनि धेरै पेटमा ग्याप राखेर खानु भएन, टाइम टाइममा खानु पऱ्यो।
जस्तै म सर यहाँ अब कतिजनाले भिडियो देखेर न्युज देखेर कलङ्कीमा रहेछ भन्नुहुन्छ नि, धेरैजना थाहा हुन्छ। तर यहाँको विशेषता के छ? अब धेरै एक्सपेन्सिभ हुन्छ एडमिसनको लागि, के फर्मको लागि के के भन्नुहुन्छ, त्यो चाहिँ के छ सर?
अब यस्तो हो, अब पहिलाको सिनेरीमा र अहिलेकोमा चाहिँ तपाईँको फिटनेस बडी बिल्डिङमा धेरै कुरा चेन्ज आइसक्यो होइन। अब पहिला नर्मली हामी जिम गर्दाखेरि इभन मैले फर्स्ट टाइम जिम गर्दाखेरि 50 कि 60 रुपियाँ मैले तिरेको थिएँ मेरो आफ्नो जिम क्लबमा, युनिभर्सिटी जिममा महिनाको 50 रुपियाँ 60 रुपियाँ तिरेको थिएँ। अनि पछि बढाएर नसकेर बढाएर 100 रुपियाँसम्म तिरेको होइन। अब अहिले चाहिँ तपाईँको कस्तो भन्दाखेरि इक्विपमेन्टहरू पहिला जस्तो छैन होइन। बाहिर हाम्रो चाहिँ अब सबै इक्विपमेन्टहरू यहाँ बन्ने होइन, बाहिरबाट हामीले इम्पोर्ट गर्नुपर्छ। इम्पोर्टको उताको ट्याक्स छुट्टै, फ्रेट चार्ज छुट्टै, यताको कस्टम चार्ज छुट्टै, फेरि त्यही इक्विपमेन्ट फेरि यहाँ राखेर हामीले फेरि गभर्मेन्टलाई फेरि भ्याट फेरि छुट्टै गर्दाखेरि चाहिँ त्यो सबै क्याटेगोराइज गर्दाखेरि चाहिँ त्यो 100 200 चाहिँ आजकल भ्याउँदैन। नर्मली अब यहाँ इभन यहाँकै अब हामीले क्याटेगोराइज गर्दाखेरि चाहिँ अब यहाँ केही नै भए पनि तपाईँको मोर देन 50, 60, 70 लाख इन्भेस्ट भएको छ। त्यो भनेको एउटा ह्युज एमाउन्ट होइन। अब हामीले त्यो लङ लाइफ नै काम गरेर त्यो चाहिँ इन्भेस्टमेन्ट उठाउने कुरा हुनु, त्यसको पनि एउटा सर्टेन एउटा लाइफ हुन्छ इक्विपमेन्टको पनि। त्यसको क्याटेगोराइज गर्दाखेरि नर्मल्ली हामीले 3000 5000 चाहिँ पर मन्थ चाहिँ राख्नुपर्छ होइन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि जोइन गर्दाखेरि मेम्बरहरूले त्यो आफू तिर्ने पेमेन्ट भनेको चाहिँ जुन यो जिम चाहिँ अर्गनाइज जुन जिम चाहिँ ओनरलाई होइन कि त्यो भनेको आफ्नो शरीरलाई चाहिँ इन्भेस्ट गरेको भनेर सोच्नु पऱ्यो होइन। अब जिमको लागि नै गर्ने हो भने त हामीले चाहिँ पर मन्थ 10,000 राख्थ्यौँ, 15,000 राख्थ्यौँ नि होइन। तर एउटा चाहिँ नर्मल्ली अब हाम्रो अपरेटिङ कस्ट या चाहिँ हाम्रो इक्विपमेन्टको कस्ट सबै गर्दाखेरि अब जस्तै रेन्टहरू हुन्छ, चाहिँ मतलब चाहिँ इलेक्ट्रिसिटीको कुराहरू हुन्छ, अनि स्टाफ खर्चहरू हुन्छ होइन। त्यो सबै गर्दाखेरि क्याटेगोराइज गर्दाखेरि नर्मल्ली 3,000 to 5,000 भनेको एकदम चाहिँ मतलब बेसिक चाहिँ मतलब ऊ हो होइन, चार्जेसहरू हो। अब यसको लागि चाहिँ अब हरेक आउने मेम्बरले चाहिँ त्यो बुझिदिनु पऱ्यो कि त्यो चाहिँ हामीले ओनरको लागि होइन, त्यो चाहिँ जिम अपरेट गर्नुको लागि अपरेटिङ कस्ट या चाहिँ आफ्नो शरीरलाई मैले लगानी गरेको चाहिँ एउटा चाहिँ फन्ड हो भनेर चाहिँ त्यो हिसाबले बुझिदिनु पऱ्यो। त्यो गर्दा सही हुन्छ।
जस्तै यहाँ मेल फिमेल बोथलाई नै इन्ट्री हो कि के मेल मात्रै फिमेल के हो?
यो होइन, यस्तो फिटनेस अब हाम्रो क्याटेगोरिजमा त अब लेडिज फिटनेस भनेर चाहिँ हाम्रो यो ब्राइट फ्युचर जिमले चाहिँ एनाउन्स चाहिँ गरेको छैन। त्यही भएको भएर यहाँ चाहिँ अब 12देखि 15 वर्ष अब होइन। अनि अब नर्मली अघि भर्खर एकजना बाबुले पनि मलाई पनि जिम गर्न मन छ, कति वर्ष गर्न मिल्छ भनेर सोध्छ। अनि मैले तिम्रो एज कति भयो भनेर सोधेँ मैले, 12 वर्ष भन्नुभयो होइन। 12 वर्ष मात्र होइन कि इभन 5-6 वर्ष गर्न मिल्छ, तर त्यसको प्याटर्न हुन्छ छुट्टै होइन। त्यो चाहिँ ट्रेनरमा डिपेन्ड हुन्छ। कुनै पनि जिम क्लबभित्र छिर्दा, यहाँ मात्र होइन कि कुनै पनि जिम क्लबभित्र छिर्दाखेरि चाहिँ फर्स्ट टाइममा चाहिँ जाने बित्तिकै चाहिँ हाम्रो जिम ट्रेनरसँग कोअर्डिनेट गर्नु पऱ्यो। जस्तै 10-12 वर्षकोले चाहिँ एज ग्रुपले गर्ने एक्सर्साइज र 20-22 कोले चाहिँ एक्सर्साइज गर्ने प्याटर्न फरक हुन्छ। त्यसै गरी एज भनेको 42, 45, 50 years पछिकोले गर्ने पनि एक्सर्साइजको प्याटर्नहरू फरक फरक हुन्छ, भिन्नै भिन्नै हुन्छ, वर्कआउट प्लानहरू हुन्छ होइन। त्यो प्लान अनुसार चाहिँ आफ्नो शरीरको चाहिँ मतलब सिमेट्रिक होइन, आफ्नो शरीरको बनावट अनुसार चाहिँ आफूले चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब सबैलाई एउटै प्याटर्नमा गऱ्यो भने त तपाईँको आफ्टर एजको मान्छेहरू इन्जुर हुन्छ, अनि चाहिँ जो चाहिँ मतलब अन्डर एज छ उनीहरू पनि इन्जुर हुने चान्सेस हुन्छ। त्यही भएर चाहिँ ट्रेनरलाई चाहिँ कन्सल्ट गरेर चाहिँ आफ्नो शरीर अनुसारको प्याटर्नको वर्कआउट गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट, त्यो चाहिँ एकदम जरुरी छ।
म्याम, अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको विशेष ब्राइट फ्युचरको लागि?
अब सर्वप्रथम ब्राइट फ्युचर ट्रेनिङ सेन्टर अहिले जुन जिमहरू खोलेको छ उहाँहरूलाई शुभकामना दिन चाहन्छु र यहाँ कलङ्कीको आसपास गर्नेलाई चाहिँ सम्पूर्णलाई चाहिँ यहाँ आएर जिम गरेर अनि आफू पनि बलियो, हामी जस्तै स्ट्रङ हुनु होला र उहाँ जस्तै होइन नेपाललाई विश्वमा चिनाउनु होला। र यो जिम गऱ्यो भने चाहिँ एउटा आफ्नो हेल्थ पनि स्ट्रङ भयो, नाम पनि भयो र देशकै नाम हुनेछ। त्यस कारण सबैले सिक्नु होला र हेल्दी बन्नु होला।
सर, अन्तिममा के भन्नुहुन्छ?
ब्राइट फ्युचरलाई मैले शुभकामना। अनि यसलाई अब एक्सपान्सन गर्दै जानु, मान्छेहरू चाहिँ आफू आएर प्रपरली एभ्री डे वर्कआउट गर्नु, ग्याप नगर्नुहोस् भन्नु।
अन्तिममा
अन्तिममा अब त्यही हो, अब हामीले फिटनेस गर्ने भनेको चाहिँ आफ्नो शरीरको लागि मात्र होइन होइन। अब जुन अहिले हाम्रो कोभिड पछिको भनेको भनौँ न, कोभिड पछि या चाहिँ हाम्रो अर्थक्वेक पछि, भुइँचालो पछि धेरै मान्छेहरूको चाहिँ एउटा मेन्टल्ली के जुन एउटा एन्जाइटी, एउटा डिप्रेसन होइन, अनि एउटा चाहिँ हाम्रो यो क्राइसिसले, यो वर्ल्ड वाइड नै भएको क्राइसिसले चाहिँ यो बिजनेस सबैको डाउनै छ भनौँ न, त्यसले पनि धेरै मान्छेलाई चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको छ होइन। अनि जिम एउटा यस्तो खालको चाहिँ एउटा चाहिँ फ्याक्टर, एउटा प्याटर्न हो जसले चाहिँ सबै कुरालाई चाहिँ ब्यालेन्समा राख्न सक्छ होइन। मेन्टल हेल्थको पनि तपाईँको मेडिसिन भनेको फिटनेस नै हो। अब त्यो डिफ्रेन्ट चाहिँ डक्टरसँग कन्सल्ट गरेर खाने मेडिसिन भनेको डिफ्रेन्ट भयो, तर फिटनेसको चाहिँ तपाईँको चाहिँ एउटा अर्ग्यानिक भनौँ न, एउटा एकदम चाहिँ हेल्दी चाहिँ मतलब चाहिँ एकदम आफ्नो शरीरलाई चाहिने जरुरी, जुन चाहिँ आफ्नो हाम्रो शरीरबाट त्यो पोजिटिभ हर्मोनहरू चाहिँ बुस्ट गरेर नेगेटिभ हर्मोनलाई चाहिँ डाउन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा डिप्रेसन एन्जाइटीको पनि एउटा मेडिसिन भनौँ न, एउटा त्यो चाहिँ एउटा चाहिँ मतलब फिजिकल फिटनेस नै हो। अनि फाइनली चाहिँ अब हाम्रो सम्पूर्ण टिम हाम्रो चाहिँ मतलब इक्विपमेन्टबाट, हाम्रो फिटनेस चोइसबाट हाम्रो उत्तम शेखर राई अनि हाम्रो म्याम सबैको टिमबाट चाहिँ एकचोटि फेरि ब्राइट फ्युचर जिमलाई चाहिँ फेरि शुभकामना दिँदै उहाँहरूको चाहिँ राम्रो होस्, फलोस् फलोस् र हाम्रो टिमबाट आगामी दिनहरूमा केही कुराहरूमा सपोर्ट चाहियो भने हामी एनी टाइम चाहिँ एभाइलेबल हुन्छौँ भन्ने यो सबै चाहन्छु।
हजुरलाई धेरैजना चिन्नुहुन्छ होइन अडियन्सले, तर चिने पनि आज चाहिँ हजुरको मसल चाहिँ यस्तो यो अलिकति सारेर हेर्न मन लाग्यो।
हजुर हजुर, ए हो, देखाउनै पऱ्यो, देखाउनै पऱ्यो त।
हामीले चाहिँ यो कपडा नै होइन के त्यही कारणले मैले म्याम हुनुहुन्छ, त्यही कारणले मैले चाहिँ अझ कपडा खोलेर लाउँथेँ, तर म्याम कहाँले दुईपट्टिको एकचोटि।
अब फेरि हाम्रो अगाडि म्याम हुनुहुन्छ, फेरि म फेरि डाउन हो कि भनेर कपडा चाहिँ नखोलौँ अब अहिले फेरि कपडा खोल्यो भने फेरि पेट चाहिँ फेरि वान प्याक्स नै छ। अब त्यही भएर आउँछ देखाउँ अहिले मलाई। ल
Oh my God.
है है।
अब हो म्यामको त हामी हेरिसकेको छौँ, एकदम त्यो उहाँको लाइभ उसमा धेरै हेरेको छौँ।
वान प्याक हो।
Okay, thank you so much.
हुन्छ, हस्।
हस्, thank you, thank you. हस्,
मेरो त छैन।
उहाँ चाहिँ फिटनेस, फिजिकल फिटनेसमा हुनुहुन्छ, तर मैले।
एकदम मैले उहाँलाई देख्ने बित्तिकै थाहा भयो।